जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता एक हो, एक हो, एक हो। मजदुर एकता एक हो, एक हो, एक हो। 20% को बोनस दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। 20% को बोनस दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। जोईन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जोईन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त मजदुर एक हो, एक हो, एक हो। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 20% को बोनस दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। 20% को दरले बोनस दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। जोईन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जोईन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त मजदुर एक हो, एक हो, एक हो। समस्त मजदुर एक हो, एक हो, एक हो।
हामीले एउटा यो हेर्दैछु 2013देखि, 2013मा 10 मिलियन केजी थियो, 2014मा आएर 8 मिलियन भयो, 14देखि लगातार यो 8 मिलियनको एभरेजमै छ। र प्रत्येकपल्ट हेर्नुहोस् अस्ति त्यसो भने त्यति बेला हामीलाई 2014मा 19.50% दिएको थियो, 19.5% दिएको थियो। त्यो पछि आएर 16 सालमा पनि 19.55% दिएर त्यसलाई डिभाइड गराएको थियो। र खालि 2017 अथवा 16-17मा यो आन्दोलनको यो देखाएर त्यति बेला 3 मिलियन केजी मात्रै छ भनेर 15% गत वर्ष पायौँ। र यो वर्षको प्रोडक्सन प्राय प्राय 8 मिलियन केजी नै छ। सबभन्दा अरू बेला अरू कुराहरू केही पनि याद हुँदैन, तर जब हामी बोनसको कुरा गर्छौँ, जब हामी मिटिङमा 20% कुरा गर्छौँ, सबभन्दा बेसी मालिकहरूले यति बेलै मुनाफा छैन, यति बेलै वर्करले यो गर्दैन त्यो गर्दैन भन्ने विभिन्न कुराहरू जनताको सामने, हाम्रो सामने जनतालाई वर्करको भुलहरू देखाउने चेष्टा गर्छ।
20% गरेर छोड्छौँ भन्ने हाम्रोमा एउटा हिम्मत छ। हामी सबै एकत्रित भएको छौँ। यसपालि जस्तो हामीले पहिलाको साल सहित कतिवटा युनियनहरूले हामीलाई धोका दिएको थियो र यसपल्ट त्यस्तो हुने छैन। र यसपालि हामी सबै जति पनि पहाडको ट्रेड युनियनहरू छ, यो पहाडको जम्मै जम्मै ट्रेड युनियनहरू चाहिँ एकजुट भएर यो बोनसको लागि हामी अगाडि बढिरहेका छौँ।
आजदेखि हामी लगातार 3 दिन प्रत्येक चियाबारीहरूमा, चिया कमानहरूमा हामी गेट मिटिङ गर्छौँ, डेमोन्स्ट्रेसन गर्छौँ र हामी यो एजिटेसन रूपमा यसलाई हामी लिएर जाँदैछौँ। किनभने यो लास्ट गत 30 तारिक अगस्तको दिन बोनस मिटिङ, पहिलो मिटिङ माने इन्ट्रोडक्सन नै सबैभन्दा नेगेटिभ 8.33बाट हो डिटिएले गर्यो, मालिक एसोसिएसनले। तथापि हामीले एउटा सेक अफ the argument, हामीले यो डिस्कसनलाई अगाडि बढाउनको लागि हामीले भन्यौँ हामी पर्खिन्छौँ, अर्को मिटिङको डेट गर्नुहोस्, तपाईँ एकपल्ट सल्लाह गरेर आउनुहोस् भनेर फेरि दोस्रो मिटिङ गत 6 सेप्टेम्बर माथि 2019 को दिन माथि डिटिए अफिसमा माथि सम्पन्न भएको थियो। र त्यसमा पनि त्यो एउटै कुरा रिपिटेसन हुँदैछ, उहाँहरू 1 इन्च एक सुता पनि बढ्नु सकेको छैन। अर्थात् अहिलेको प्रोडक्सनको जुन प्रोडक्सन छ त्यसको बराबर 20%मा उहाँहरू मान्नु भएको छैन। गत वर्ष यस्तो खराब अवस्थामा हामी पनि मान्छौँ इन्डस्ट्रीमा एउटा खराब अवस्था थियो। गतबार स्ट्राइकले गर्दा गत वर्ष अलिकति त्यति बेला 3 मिलियन्स केजी हुँदा पनि उहाँले 15%मा बोनस दिनलाई रेजी भएको थियो। तर अहिले मोटामोटी अलमोस्ट 8 मिलियन केजी जति बेला टी प्रडक्सन भयो, यति बेला 20% प्रडक्सनको प्रफिटको 20%को कुरा गर्दैछौँ। यो हामीले एकदमै लजिकल र यो पेमेन्ट अफ बोनस एक्ट अनुसारै भन्दैछौँ। हामीले जुन कुरा जहाँ प्रडक्सनमाथि रिलेटेड गरेर उहाँ छ बगानहरूमा, चिया बगानहरूमा अलिकति एब्सेन्ट अनुपस्थितिको अवस्था छ, इन्डस्ट्रीमा एउटा क्राइसिस छ, तर दार्जिलिङको टी त्यति साह्रो क्राइसिसमा छैन जुन हामीले लास्ट अक्सन उयसहरू हेर्दैछौँ। र एउटा एभरेजमा दार्जिलिङको टीले योपल्ट धेरै कभर गरेको छ र यो जग्गामा उभिएर अहिले मालिक पक्षले एकदमै हामी चिया बगानको श्रमिकहरूलाई दबाउनुको निम्ति जुन खालको पोलिसी लिँदैछ, यसको लागि हामीलाई लाग्छ लगातार आन्दोलनमा जान्छौँ। र यदि स्थिति आउँछ भने हामी मजदुरलाई उतारेरै अझै वृहत आन्दोलनमा हामी उत्रिनु बाध्य हुन्छौँ। हामी आशा गर्छौँ यो 3 दिन पछि हामी चाहिँ टी एसोसिएसनले मालिक वर्गले बोलाएर नेगोसिएसन गर्छ।
र आज जोइन्ट फोरमद्वारा विशेष गरी दुई ठाउँ ऋषिहाट अनि मारेबुङ टी स्टेटमा गेट मिटिङको आयोजना गरेको थियो र यो गेट मिटिङको गर्नुको उद्देश्य विशेष गरी त्यही नै हो। र बोनस जुन दसैँ नजिक आयो र बोनसको जुन पल्ट माथि डिटिएले दुई चरणको मिटिङ असफल रह्यो। आधारमा जोइन्ट फोरमले यो फौलाई चाहिँ झट्ट इम्प्लिमेन्ट गर्नुपर्छ भनेर विगत वर्षदेखि आन्दोलन गरिरहेको थियो र हिजो अस्ति मात्रै पनि हामीले 16 तारिक 8 महिना 2019 को दिन हामीले डीएमलाई यो फौलाई धोत्रे एन्ड कलेज भेलीको फौलाईको विषयमा फेरि रिमाइन्डिङ एउटा चिठी जोइन्ट फोरमको मार्फत टक्राएका थियौँ। र अब हाल एउटा कुरा अचम्मको कुरा सुन्यो, केही दिन अगाडि मात्रै डिटिपिएलयुका हाम्रा प्रेसिडेन्ट जेनरल सेक्रेटरीले च्यानल मार्फत भन्नुभयो कि आज हामी चाहिँ जीटीए को चेयरम्यान साथै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ अनि अनित थापा साथै पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामी उहाँहरूसँग कृतज्ञ छौँ। किन भन्दाखेरि चाहिँ यो Dhotre and college valley tea स्टेटलाई चाहिँ लकआउट घोषणा गरिदिएको छ भनेर। अचम्मको कुरा के भयो भने कुनै पनि युनियनले बगान लकआउट गर्नुको लागि युनियन गर्नु कि बगान खोल्नुको लागि, अब उहाँहरूको भनाइ अनुसार लकआउट भएपछि यो फौलाई वितरण हुन्छ, त्यसको लागि धन्यवाद। तर हामीले चाहिँ भन्न चाहेको उहाँहरूले त्यो गर्नुभन्दा बेटर यो ठिकै छ, यो सरकार यो जुन बगान छ त्यसलाई सरकारले अधिग्रहण गरेर या राम्रो कम्पनीलाई दियोस् या गभर्मेन्ट आफै चलाओस्, त्यसो हो भनेदेखि हामी पनि जोइन्ट फोरम मार्फत पनि उहाँलाई धन्यवाद दिने थियौँ। तर कमान लकआउट गरेको घोषणा गर्दाखेरि उहाँहरूले धन्यवाद दिनुभयो। र हिजो मात्र फेरि एउटा खबर सुन्न आयो, हामीहरू सबै माथि बजारतिर थियौँ र सबै डिटिपिएलयुको यो 6वटा 8वटा डिभिजनमा डिटिपिएलयुका साथीहरू गाउँ गाउँ घुमेर भोलि आइतबारको दिन धोत्रिया खेल मैदानमा तपाईँहरू आधार कार्ड, ब्याङ्क एकाउन्ट र त्यो कमानको जुन इपिएफ कार्ड छ त्यो कार्ड लिएर आउनुपर्छ। किन फौलाई विगत मई 2018 देखिको जुन तपाईँहरूले यो फौलाई पाउनुहुन्छ र त्यसको लागि फर्म भर्नुको लागि तपाईँहरू धोत्रिया ग्राउन्डमा आइदिनुपर्छ भनेर उहाँहरूले गाउँ गाउँमा भनेर सबै मान्छेलाई डोलाउने काम गर्यो। यो अचम्मको कुरा हो, किनभने फौलाई कसले बाँड्छ? फौलाई डिटिपिएलयुले बाँड्छ, फौलाई कुनै पनि युनियनले वितरण गर्छ? यो अचम्म लाग्यो। त्यहाँदेखि हामीलाई विभिन्न शाखाहरूबाट जुन प्रकारको मेसेजहरू आयो, जुन प्रकारले हामीलाई फोन गर्यो, यो के हो भन्दाखेरि हामी यो विषयमा अनभिज्ञ चाहिँ यस्तो कुनै हुन सक्दैन। कुनै पनि युनियनले त्यो फौलाईको के अरे फर्म उनीहरूले एउटा पार्टीले त्यसरी वितरण गर्नु सक्दैन। यो विषय सम्बन्धित विभागहरू छ, यो विषय हामीले बात गरिसकेको छौँ र तपाईँहरू त्यहीसँग निर्भर गर्नुपर्ने कुनै आवश्यकता छैन। हामी हाम्रो मान्छेहरूको जुन त्यो फौलाई वितरण हुन्छ त्यो हामी जसरी हुन्छ त्यसको काम गर्नेछौँ भनेर हामीले बिहानै पख भनेर गएको थियौँ। अनि जब उहाँहरू आएर जब धोत्रिया ग्राउन्डमा त्यो फौलाई वितरण होइन, उहाँहरूले जनसभाको आयोजन गर्नुभयो। डिटिपिएलयु गोर्खा जनमुक्ति मोर्चाको जनसभा आयोजन गर्नुभयो। जनसभामा उहाँहरूले के भन्नुभयो, यो जुन फौलाई दिलाउने काम जुन हामीले गरेको छौँ, जुन अनित थापा र विनय तामाङले जुनको पहलमा मुख्यमन्त्रीले यो गरिदिनु भएको छ, यसलाई धन्यवाद दिँदै हामी अब यो फौलाईको जुन तपाईँहरूले डकुमेन्ट्स बुझाउनुपर्छ, आज नत्र भोलिसम्म तपाईँहरूले यो जम्मै डकुमेन्ट्सहरू यहाँ हाम्रो साथीहरूलाई, शाखाको साथीहरूलाई बुझाइहाल्नुहोस्। यदि भोलिसम्म कुनै पनि डकुमेन्ट्स बुझाउनु भएन भने र त्यसको कुनै पनि व्यक्ति छोडियो भने, फौलाईदेखि छोडियो भने त्यसको दायित्व को हुने, त्यसको हामी जिम्मेवार लिन सक्दैनौँ भनेर उहाँले जुन प्रकारको भाषण दिएपछि हामीहरूलाई फेरि फोन आयो प्रत्येक शाखा शाखा, यो चाहिँ के हो, यस्तो त नहुनु पर्ने भनेर भन्दाखेरि त्यति बेला हामी स्वयं हाम्रो जेनरल सेक्रेटरी एसके लामाज्यू र म त्यहाँ माथि अफिसमा थियौँ। त्यो फोन आएपछि हामीले तुरुन्तै एसिस्टेन्ट लेबर कमिसनरलाई फोन गर्यौँ, यो चाहिँ के भएको भनेर सर भनेर सोद्धाखेरि उहाँले यति राम्रो प्रकारले बताउनु भयो, त्यस्तो केही छैन। 2 दिन अगाडि मात्रै डिटिपिएलयुका दुईजना रिप्रेजेन्टेटिभ आएका थिए यो फर्मको निम्ति, अनि यो फर्म हाम्रोमा फर्म आएको छ तर अहिले हामीले प्रिन्टमा दिएको छौँ। यो प्रिन्ट हुनुको लागि 2-3 दिन समय लाग्छ। अनि यो जुन प्रिन्ट भएर आइसकेपछि हामी समस्त युनियनहरूलाई बोलाएर यसको जुन जुन प्रावधानहरू छ, के के छ त्यो विषयमा हामी ब्रिफ गरेर तपाईँहरूलाई यो वितरण गर्छु, कुनै पनि एउटा युनियनले त्यसो गर्नु सक्दैन भनेर उहाँहरूले हामीलाई क्लियर रूपमा हिजो बेलुका मात्रै भएर फेरि पनि हामीलाई सेकेन्ड टाइम फोन गरेर उहाँले एलसी साहबले भन्नुभयो कि आगामी सोमबारको दिन तपाईँहरू अफिसमा आउनुहोस्, त्यो दिन हामी त्यति बेलासम्म त्यो फर्महरू आएको हुन्छ र हामी त्यसलाई तपाईँहरूलाई वितरण गर्छु र त्यसको के के बुझाउनु पर्ने, कसो गर्नुपर्ने त्यो हामी सम्पूर्ण रूपमा तपाईँहरूलाई बुझाउँछु भनेर उहाँले वचन दिनुभयो। र आज मात्रै पनि अहिले फोन आउँदै थियो। आज शाखाको साथीहरूले त्यहाँ ग्राउन्डमा भेला भएर उहाँहरूले आजसम्म चाहिँ बुझाउनु पर्छ, नत्र यो छोडिन्छ भन्ने कुराहरू जुन प्रकारले गर्नुहुँदैछ र मैले जम्मै जम्मै शाखाको साथीहरूलाई त्यही बुझाएको छु। र मेरो साथीहरूलाई, डिटिपिएलको साथीहरूलाई मेरो यो बिन्ती छ, तपाईँले सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। कति दिन लेबरहरूलाई ढाँट्नुहुन्छ, कतिजना यो खटी खाने मजदुरलाई ढाँट्नुहुन्छ, कति दिन झुटको राजनीति गर्नुहुन्छ। कृपया तपाईँले सत्य रूपमा जसरी यो बोनसको उसमा एकत्रित भएका छौँ र सम्पूर्ण जनताका लागि हामी सबै एकमुष्ट भएर अगाडि काम गरौँ भन्ने उहाँहरूलाई मेरो बिन्ती राख्दै।